छ। अब यसलाई टक्क लाएर यसरी बाहिर निकाल्ने, धेरै उ पनि हुँदैन, हार्ड। पैसा पाउनु पर्यो, पैसा पायो भने त हप्ताको सातै दिन काम गरिदिने हो। होटलभन्दा त राम्रै काम लागेको छ मलाई, होइन? धन्न काम पाइएछ, राम्रै काम छ, रमणीय छ वातावरण चाहिँ, हावा चलिरहेछ। यहाँ चाहिँ डुङ्गा सुइँ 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 चलाउँछ कि यसलाई यहाँबाट मनबाट र यहाँबाट म सक्छु, म जे भए पनि गर्न सक्छु भनेर नेपालबाट आउनु होला। शनिबारको दिन पनि 5 बजे आयो बुढोले टक्क लाएर अब हामी हिँड्न लाग्यौँ घरतिर। हेलो हाई एन्ड दर्शक नमस्ते दाजुभाइहरू सबैजनालाई फेरि पनि स्वागत छ है मेरो अर्को भिडियोमा। आज शनिबारको दिन पनि बुढोले काममा लगाउँदैछ, म त यी प्लान्टहरू लगाउँदैछु आज टक्क लाएर। यो एउटा तालको बिचमा ल्याएर छोडिदियो मलाई। अब पोट प्लान्ट लगाउने टक्क लाएर यसरी मेरो काम चाहिँ यही हो। अब यति धेरै प्लान्टहरू छन् के, अनि ऊ त्यहाँ यति धेरै प्लान्टहरू राखेको छ, अनि सबै यहाँ प्लान्टहरू लगाउने। अब यो सुकेको प्लान्टलाई बाहिर निकालेर अनि मैले चाहिँ लगाउने, यसले बेल्चाले टक्क लाएर लगाउने। अब मेरो पन्जा भुइँमा गिर्यो। अनि साउ गएको छ मलाई यहाँ छोडेर। आज हामी दुईजना मात्रै काम छ, एउटा अर्को एउटा बङ्गाली एउटा म। शनिबारको दिन खास गरी छुट्टी हो, तैपनि आज काम दिएछ। तर यो कामको चाहिँ पैसा चाहिँ मिल्छ, टेन्सन छैन, फ्रीमा गराउँदैन। यो प्लान्टहरू लगाउने हो यहाँ। यहाँ चाहिँ यस्तो ताल छ है, तालको किनारमा चाहिँ टक्क लाएर यो अब समर आउनु लाग्यो, सायद यहाँ होटल सोटल ओपन गर्छ होला, यहाँ फास्ट फुडको के बिजनेस ओपन गर्छ होला यसले, सायद मलाई राख्छ कि, त्यही हुनाले मलाई दुईवटा काममा पेलाउँछ कि जस्तो लागिरहेछ। पैसा बढी दियो भने त गर्नु पर्ला नि, अब अप्सन छैन मसँग, पैसा दिए पनि नदिए पनि गर्ने हो। अब यो एउटा दुईवटा तिनवटा प्लान्ट अहिले यो खाल्डो खनेर हालिराख, तबसम्म अर्को यसको छोरी आउँछ, म्याडम आउँछ भन्दै थियो। यो प्लान्ट सुकेको छ, अब यसलाई टक्क लाएर यसरी बाहिर निकाल्ने, धेरै उ पनि हुँदैन, हार्ड। यहाँको माटो चाहिँ अलि हार्ड हुन्छ कि, एकदम धेरै हार्ड हुन्छ यहाँको माटो। यो हाने साबेल हान्यो भने त उल्टो वापस आउँछ कि, रिटर्न भयो बाउन्स भएर वापस आउँछ। ल काम गरेको भिडियो बनाउनु पर्यो भन्नुहुन्थ्यो नि, अब बनाउँदैछु। च्यानलमा नयाँ हुन्छ भने टक्क लाएर सब्सक्राइब हानिदिइहालौँ त। अब म बसले भर्खर मलाई छोडेर गएको थिएँ, बसको अगाडि त भिडियो बनाउनु मिल्दैन, तर आज अहिले अब बस छैन, यो म भिडियो बनाउँदैछु है तपाईँहरूको लागि। यही हो मेरो काम चाहिँ, गार्डनिङ काम। तिनवटा प्लान्ट लाएर त सकियो, मलाई जो तिनवटा लाउनु भनेको थियो ऊ त्यहाँ लाएर सकेँ। यत्रो प्लान्ट अझ लाउनु छ, म्याडम आउँछ भनेको थियो, कतिखेर आउँछन् म्याडम। एउटा अर्को बङ्गाली पनि आउँछ होला सायद, दुईजनालाई यहाँ, एकजनालाई उता काट्न पठाएको छ। रमणीय छ वातावरण चाहिँ, हावा चलिरहेछ। यहाँ चाहिँ डुङ्गा सुइँ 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 चलाउँछ के, यस्तो खाले डुङ्गा चलाउँछ यहाँ। अनि यो चाहिँ सायद समरको लागि तयारी होला, पुरै सोफा सोफा राखेको छ, फास्ट फुडको केही पसल ससल होला यो। यहाँ डुङ्गा चलाउन आउने मान्छेलाई नुहाउनु त यस्तो फोहोर पानीमा के नुहाउनु, पानी चाहिँ फोहोरै छ। त्यो अब कोस्टान्जाको जस्तो हुनु भए समुद्रको साइडमा टक्क लाएर उतानो पल्टेर गर्नुहुन्थ्यो, कोस्टान्जा होइन कि अरे यो। अब त्यसैले त्यस्तो सुत्ने खाले त बनाउनु त बनाएको छ यहाँ, खै के हो अब थाहा भएन के गर्छ यिनीहरूले। तर यहाँ बिहान बिहान चाहिँ डुङ्गा चलाउँथ्यो, अहिले कता गयो मान्छे डुङ्गा चलाउनेलाई, खै कता गयो। यो डुङ्गा चाहिँ चलाउँथ्यो, यता चलाइरहेको थियो अघि बिहान चाहिँ। अब एकछिनपछि वेट गरौँ, आउँछ होला त्यो बङ्गाली, त्यसपछि हामी दुइटा मिलेर सबै यो लगभग 20 देखि 25वटा छ त्यो प्लान्ट लगाउने होला। शनिबारको दिन काम गरेर त बडा रिस उठ्छ भने, तर पैसा पनि पाउँछ नि त, रिस उठेर के फाइदा, पैसा पाउनु पऱ्यो। एक दिन त छुट्टी हुन्छ नि त, भोलि आइतबार फेरि छुट्टी हुन्छ, भालै भएन। पैसा पाउनु पऱ्यो, पैसा पायो भने त हप्ताको सातै दिन काम गरिदिने हो। होटलभन्दा त राम्रै काम लागेको छ मलाई अहिलेसम्म चाहिँ है, पछि फ्युचरमा के हुन्छ थाहा भएन। त्यत्रो टाइम भइगयो त अहिलेसम्म आएन नि त, के भएको? जिन्दगीमा के के देख्नु पर्यो, के के देख्नु पर्ने हो अझ केटा हो। एक वर्षमै कत्रो कत्रो कति काम गरेँ मैले हेर्नु त। मान्छेले 5 वर्षमा काम चेन्ज गर्न सकेको छैन, मैले एक वर्षमा 3-4 वटा काम चेन्ज गरिसकेँ। अनि मान्छे भन्छ एक वर्षमै तिमी चाहिँ के अरे 10 वर्ष बसे जस्तो एक्सपिरियन्स सेयर गर्छौ त भनेर भन्छ। अनि मैले त्यस्तो काम चेन्ज गरिसकेँ त म्याडम पनि आयो। एक वर्षमै कन्स्ट्रक्सन गरेँ, क्लिनिङ गरेँ, होटल लाइन गरेँ, के के के, अहिले गार्डनिङ गर्दैछु। अनि एक्सपिरियन्स जे जे मैले गरेँ त्यो सेयर गरेँ, के गल्ती गरेँ त होइन। ल अब म्याडम आयो, ट्याक्क लाएर के के काम गराउँछ गर्नु पऱ्यो। दाजुभाइहरू काम गरेको भिडियो बनाउनु पऱ्यो भन्नुहुन्थ्यो। आज सबै मेरो गमला रोप्नु पर्ने दिन आएको छ। ठ्याक्कै आज एक्लो परिरहेको छु म, कोही पनि छैन अरू, म एक्लै छु आज। ट्याक्कै यो गमला समला रोपेर यसमा पानी सानी दिएर सकेर अनि कल गर्नुपर्ने अरे, अनि मलाई लिन आउँछ अरे। आजको काम यही हो मेरो। उयो गमलाहरू बोक्दैछु मैले, कतिवटा छ यार, 20-25वटा त होला। यो गमलाहरू बोकेर यसरी टक्क लाएर हातमा लिएर होइन, अब टक्क लाएर अहिले खनेर पानी सानी दिएर सक्नुपर्ने। यो के रिसोर्ट सिसोर्ट के बनाउनु लाग्छ क्या हो फ्युचरको लागि, पछिको लागि, समरमा सायद थाहा भएन कसको हो यो। हाम्रो साहुहरूको चाहिँ गमलाको बिजनेस हो, फुलहरूको गार्डनको दुबो हुन्छ नि, त्यसको बिजनेस हो। अब यसमा लगाउनु पर्ने अरे, अब म्यानेज गरेर लगाउनु पर्यो, अरू के गर्ने त। काम पाइया छ गरौँ होइन, धन्न काम पाइया छ, राम्रै काम छ। कहाँ काम गर्छ के गर्थ्यो पहिला भनेर सबै सोध्यो। साउको छोरीले, म्याडमले मेरो लागि खाना एक दिन राम्रो, मलाई एक दिन राम्रो नेपाली आइटम बनाएर खिलान भन्दै थियो, हुन्छ भनेर लगाइदिएँ मैले पनि। ल सकिहालौँ, त्यसपछि देखाउँला कस्तो भयो भनेर है। आज एक्लै छु म काम गर्ने चाहिँ। यो पाला प्लान्ट उक्काएर उखेल्ने, यो दुईवटा रोप्ने यहाँभित्र चाहिँ, अनि माथि चाहिँ अरू रोप्ने छँदैछ अझ। टक्क लाएर यो चाहिँ अब टक्क उखेल्ने, नफाल्नु भने दिदीले, त्यसैले यहाँ टक्क लाएर साइडमा राखिदिने। अनि यो पनि टक्क लाएर उखेल्ने, यो चाहिँ यो सपोर्टको लागि हो। अनि यो पनि टक्क लाएर उखेल्ने, सजिलै गरी आउँछ, धेरै जोरै लाउनु पर्दैन। मर्न त मरेको छैन, तर प्लान्ट अलि सानो भयो अरे, त्यसैले यो चाहिँ रोप्नु पऱ्यो अरे। अब ल एउटा हातले मोबाइल चलाएर अरू एउटा हातले काम गर्न बन्दैन, त्यसैले रोपिहालौँ, त्यसपछि देखाउँला। मुनिको दुइटा सकेर यहाँ माथिको यसो लाउनु पऱ्यो। यो ओह्रालो छ, कसरी लाउने होला त? कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा यसमा लाउनु पर्यो, जिगज्याग गरेर लाउनु पर्यो अरे के। कसरी लाउने पहिला यसो जुगाड गरिहालौँ, त्यसपछि देखा जाएगा। टक्क लाएर खाल्डो सान्डो खनियो सबै। अब चाहिँ टक्क लाएर खपाखप हालेर माटोलो पुरेर, अनि यहाँ नजिकै धारा छ, टाढा पनि जानु पर्दैन पानी लिन, पानी सानी हाल्ने, त्यसपछि म्याडमलाई फोन गर्ने, मलाई लिन आउँछ भनेको छ। मौसम आज राम्रै छ, रमाइलै छ एकदम, घाम लागेको छैन, हावा चलिरहेछ, न्यानो छ। काम गर्दाखेरि हल्का फुल्का शरीर गरम भइरह। जे होस्, अब चाहिँ गमलामा रोपेर गमला चाहिँ पानी हालिदिनु पर्यो साथीभाइहरू। ल अब लागेँ म कामतिर है। त्यहाँबाट काम सकेर हामी त यो साउको फार्म हाउसतिर आएको। यहाँ कुखुरा पाल्या छ, यहाँ पनि अनि कुखुरा पाल्या छ, टर्की पाल्या छ, कुकुर पाल्या छ। त्यहाँ अब साउ मेरो काम पुरा नहुँदै साउ आइपुग्यो, अनि रेकर्डै गर्न पाएन सकेको काम। अनि यहाँ पनि अहिले पछाडि साउ छ, त्यसैले चाहिँ मैले रेकर्ड गर्न पाएको छैन। अब घर जाने बेला भयो, 5 बज्यो, शनिबारको दिन पनि 5 बजे आयो बुढोले। टक्क लाएर अब हामी हिँड्न लाग्यौँ घरतिर, रुमतिर। खाना खाएको छैन बिहानदेखि, आज बिहानदेखि खाना खान नपाएको, अहिले भात भुटेर रहेको होला, खाना बनाएर खाइरहेको छु। कहिलेकाहीँ यस्तो पनि हुन्छ त, अब यहाँ यस्तो पनि गर्नु पऱ्यो। दाजुभाइहरू, मैले आज पानी पनि खाएको छैन, जति पानी लगाएको थिएँ त्यत्तिकै नै वापस ल्याएर आएको छु। यस्तो छ जिन्दगी। अनि काम पनि अब कहिले हार्ड कहिले सजिलो सिम्पल त भइहाल्छ नि होइन। त्यसैले यस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई डिमोटिभेट गरेँ होइन कि यस्तो सहन सक्ने मेन्टली र फिजिकल्ली दुवै ठाउँबाट प्रिपेयर भएर आउनु होला भन्न खोजेको खास गरी। ए यस्तो गाह्रो हुन्छ नआउनु है त भने हुँदैन नि त। मैले आफूलाई यहाँबाट मनबाट र यहाँबाट म सक्छु, म जे भए पनि गर्न सक्छु भनेर नेपालबाट आउनु होला भन्न खोजेँ मैले। ल एकछिनमा लट्ट खाना खाइहाल्यो। केटाहरू गीत गाइरहन् रक्सी खाएर। यता आज छुट्टी थियो, हामी तिनजनाको काम थियो नि त, छुट्टी भएको बेला रक्सी खाएर उ गरिरहन्। ल म एक लट खाइहाल्छु, भोक लागिसकेको छ, बिहानदेखि खाना नखाएर नै काम गरेँ आज। ल त दाजुभाइहरू, जिन्दगी भने यस्तै हो, कहिले सुख कहिले हाँसो होइन। अब चाहिँ बिदा हुनु पर्ला जस्तो छ, थकाइ दह्रो लागेको छ। अनि अब चाहिँ बरु म त नुहाउनु पनि मन लागेन आज, भोलि नुहाउँछु। अब भोलि छुट्टी छ आइतबार। टक्क लगाएर भिडियो सिडियो पनि एडिट गर्नु पऱ्यो, तपाईँहरूलाई पस्किनु पऱ्यो होइन। अब काम गर्ने ठाउँको भिडियो ल्याउनु पऱ्यो भन्नु मात्रै। ल मैले ल्याएँ, साथ सपोर्ट गरिदिनु होला। कमेन्ट चाहिँ धेरै राम्रो राम्रो आइरह, जे होस् पोजिटिभ कमेन्ट नै आइरहेछ होइन। धेरै धेरै धन्यवाद त्यसको लागि, तपाईँको साथ सल्लाह सपोर्ट होइन को लागि धेरै धन्यवाद। तपाईँहरू जस्तो सपोर्टिभ सब्सक्राइबर पायो भने त मलाई अरू अरू यस्तै यस्तै बनाउने भिडियो बनाउने मोटिभेसन आउँछ, अरू अरू नेपाली दाजुभाइहरूलाई सघाउने सहयोग गर्ने सकेसम्म। म ठुलै एकदम हिरो त होइन होइन, सघाउने जस्तो मतलब सजेसन त दिन सक्छु नि त, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यसमा अलि विचार गर्नु होला भन्न त सक्यो नि त। त्यसैले मैले भोगेको कुराहरू तपाईँहरूलाई नहोस्। अनि परदेशको ठाउँ गाह्रो हुन्छ, कसैले नचिने, भाषा नदेखे, नथाहा पाएको, ठाउँ नदेखेको, मान्छे नचिनेको, अलिक धेरै गाह्रो हुन्छ। त्यही हिसाबले म चाहिँ जे होस् तपाईँहरूको साथ रह्यो भने पछिसम्म अझ भिडियो ल्याइराख्नेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइराख्नु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई अगाडि आउँछ है। हस् त आजलाई यति नै। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सबैजना। अनि एउटा कुरा भनौँ, भाषा चाहिँ सिकेर आउनुहोस् है, यहाँ रोमानिया आउँदै हुनुहुन्छ भने धेरै सजिलो हुन्छ। अनि सकेसम्म आफ्नो साथी भाइ इष्टमित्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग रमाउनुहोस्, घुम्नुहोस् फिर्नुहोस्, इन्जोय मोमेन्ट क्रिएट गर्नुहोस्, सबै राम्रो राम्रो पलहरू क्रिएट गर्नुहोस्। यहाँ आएर दुःख गर्नु छँदै नै छ होइन। हस् त सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजनालाई गुड नाइट अनि जय नेपाल।